प्लिज तपाईहरुलाई म अनुरोध गर्दछु, तपाईहरुले यो भिडियो चाहिँ कृपया गरेर हेरिदिनुहोस्, किनकि तपाईको लाइफमा पनि यस्तो हुन सक्छ है। र प्लिज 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 तपाईहरुले यो भिडियो बरु लाइक नगर्नुहोस् है, सेयर नगरिदिनुहोस्, तर यो भिडियो चाहिँ हेरिदिनुहोस्। हिजो मात्रै मंगलबारको जागृति सेवामा म पनि गएको थिएँ। त्यहाँनिर सेवा खाइसकिसकेर चिया खाइरहेको थिएँ। चिया खाँदै गर्दा पछाडिको भाइले मलाई कोट्याएर, दादा तपाईँको भिडियो हेर्नु नि, यस्तो गरेछ, यस्तो बनाइदिएछ, कस्तो खालके मान्छे है भनेर मलाई त्यहाँनिर देखायो मेरो भिडियो। म र आमा त्यो थुक्पा खाइरहेको थियो, तपाईँहरूले हेर्नु सक्नुहुन्छ त्यो भिडियो, थुक्पा खाइरहेको थिएँ। र मैले परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, यसरी परमेश्वरले असल असल खाना पनि जुटाइदिनु भयो भनेर मैले प्रार्थना गरेको छु त्यहाँनिर। र त्यो मान्छेले त्यो भिडियो एडिटिङ गरेर त्यहाँनिर भगवानको नक्सा, साई बाबाको नक्सा उहाँले एडिटिङ त्यहाँनिर गरेर कुनै कस्तो टाइपको गरेर घिनलाग्दो बेविचार टाइपको त्यहाँ भिडियो बनाइदिइरहेको छ। आमा चाहिँ पछाडि हुनुहुन्थ्यो, आमाको मुहार चाहिँ इमोस लगाइदिएको छ, आमाको अनुहार देख्दैन र मेरो मात्रै देख्छ है। र यस्तोहरू भइरहेको छ। र पनि म खुसी छु, किनकि परमेश्वरले मलाई है अगाडि बढाउनु हुँदैछ। म परमेश्वरको बाटो हिँड्दै गर्दा नि दुष्ट शैतानहरू आउँछ, तान्ने कुराहरू आउँछ। युवा जवान भाइ बहिनीहरूलाई म त्यही भन्छु, तपाईँको जीवनमा पनि त्यस्तो होला, तपाईँ हरेस नखानुहोस्, उसको लागि प्रार्थना गर्नुहोस्। त्यो मान्छेले बेविचार खालको भिडियोहरू बनाइदिँदैछ, फेक भिडियोहरू बनाइदिँदैछ। अहिले त्यस्तो भइरहेको छ। अहिले 5G को जमाना छ, हेर्नुहोस् न, मलाई याद थियो त्यसरी आउँछ मेरो भिडियोहरू भनेर, यसरी बनाइदिन्छ भनेर, किनकि म अगाडि बढ्दैछु नि त, परमेश्वरको राज्यको काम गर्दै म अगाडि बढ्दै गर्दा नि दुष्टहरू धेरै आउँछ। बाइबलले पनि भनेको छ, अगाडि बढ्दै गर्दा नि धेरै शैतानको कुराहरू आउँछ। आफूले राम्रो काम गर्दै गर्दा नि पछाडिबाट तान्ने कुरा आउँछ। आफूलाई पनि गर्नु, आफू पनि गर्दैन, अरूलाई पनि गर्दैन। तर म यही भन्छु कि येशूको रगतले नि उहाँलाई रद्द गरिदिनुहोस्। उसको बेविचार, उसको सोचाइ, उसको एडिटिङ गराइ, याद छैन के गर्नु खोजेको उसले है, ऊ भाइरल हुनु खोजेको हो कि। प्लिज भाइरल हुनु मन छ भने नि राम्रो काम गरेर भाइरल हुनुहोस्। त्यो अर्काको भिडियो बनाएर, अर्काको काम गरेर तपाईँको लाइफमा कहिले पनि उन्नति हुँदैन त्यसो गऱ्यो भने चाहिँ। र म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र मलाई त्यसमा युवा जवान जवानीहरू, तपाईँको स्टेजमा पनि त्यस्तो हुन्छ, तपाईँहरू नडराउनुहोस्। तपाईँ अगाडि जित्नु हुँदैछ, तपाईँले त्यो हार्नु हुँदैछ। जो हार्दैछ नि त्यसले चाहिँ गर्नु पनि गर्दैन, अरूको गरेको पनि देख्नु सक्दैन। हामीलाई हार्नको लागि होइन, प्रभुले चुन्नु भएको, जित्नको लागि चुन्नु भएको। आमेन।